चाहिँ मभन्दा अलिक कान्छी नै देखिन्थिन्। पँधेरोमा जाँदा दुवैको कर्के आँखाले हेराए भयो, अलि मिसी त त्यस्तै परेको थियो।
त्यस्तै भनेको चाहिँ कस्तो नि?
त्यस्तै पर्यो कि अब आफै बुझ्नुहोस् न, त्यस्तै पर्यो भने।
उसो भए बतासेको मायाले मिजुलाई घरै फर्काउँछ कि? मलाई शङ्का लाग्यो।
त्यस्तो के कुरा गर्नुभएको? छाडेपछि त छाडे छाडे। के हेर्नु भएको मिजु?
को हो त्यो?
को छ र?
देख्नु भएन?
को हो?
अझ देख्नु भएन?
होइन के?
ऊ दौरा लगाएको पहाडी केटो यतै आउँदैछ, हामीलाई भेट्न पो आएको हो कि?
ए हो त नि, त्यो त चिने चिने जस्तो पो लाग्छ, हाम्रै कान्छा त होइन? ए हो, कान्छा नै हो। कताबाट आइपुगेछ यहाँ? हेर गरम भएर होला, दौराको तुना नि फुकालेछ, टोपी नि फालेछ,
गर्मी भएरै होला नि।
दुब्ला छ बिचरो। हेर हामीलाई देखेर आधार पाएको जस्तै गरेर आएको, साँझमा माउलाई देखेर बाछो जसरी खुसी हुँदै नाच्दै आउँछ बिचरा। ए कान्छा, क्या हो दुब्लाइस नि कान्छा त त्यस्ता भकुन्डे गाला खै किन गाउँ छोडेको? एक मात्रै छोरो, सारा खेतीपाती घर धन्दा धान्नुपर्ने, लो यसरी पो हिँडेछ ऊ त। उहाँ आमा कति रुँदी होलिन्, बालक छोरो कता गयो के भयो भनेर।
बेसी गरिस् कान्छा, त्यो पाखामा बसेको भए पाखे खरी गाँठे हुन्थिस्। बेलैमा बुद्धि पुर्याएछस्, हाम्रा पालामा त बिजुली भइसक्छस्, भाग्यमा भए धन पनि कमाउलास्।
जमान दाइ, म त भोकले भुतुक्कै भएको छु। 2 दिन भयो केही खान नपाएको, उभिन नि सक्दिनँ।
बिचरा पख है त, म बदाम किनेर लिएर आउँछु। अब त हामीलाई भेटिहालिस् नि, धन्दा नमान, हाम्रो जे गर तेरो नि त्यही गर।
आइज कान्छा, यहाँ गएर बसौँ।
घरै जाउँ लाल दाइ, यस्तो ठाउँको यो गर्मी खाएर किन बस्नु?
के कुरा गर्छस् कान्छा, विदेश भनेको विदेशै हो, के छ र गाउँमा? एक छाक मकै एक छाक भोकै हुन जाने।
दुवै छाक भोके भए पनि आफ्नै गाउँमा मर्नु जाति, केही नपाए चिसो बतास त छ। यो बर्खामा पञ्चे बाजा बजाएर बाबाकहरू आलीमा बस्दा हुन्, रोपारहरू धान रोप्दा हुन्, अनि रातीहरू बाउसे गर्दा हुन्। मेरो त मन लाल दाइ उतैतिरको रमाइलोमा पुगिरहेछ, बोल्न पनि सक्दिनँ, भोकले पो हो कि।
धत्तेरी कान्छा, तेरा दुःखका दिन सकिएछन्। सुदिनले तँलाई डोर्याएर यहाँ ल्यायो, अब कतै नोकरी सोकरी खोजौला। जर्मनमा त तँ सानै छस्, लिँदैनन्, सके हामी जस्तै कुल्ली होलास्। मोटर धुनेमा कस्तो होला, नत्र होटेलमा त पक्का।
होटेलमा रे यी साराका जुठा भाँडा माझेर बस्ने म, इज्जत फालेर पैसा कमाउनु छैन मलाई।
कसले देख्छ र यहाँ? पहिले पहिले हामीले नि त्यस्तै गरेका हौँ, अहिले पो बल्ल कुल्ली हुन पायौँ।
ओहो,
ला कान्छा बदाम।
मलाई त भोकले बोक्रै समेत दिनु जस्तो लागिरहेछ।
घाँटी त निकै सुकेको पो रहेछ, पख है त, म पानी लिएर आइहाल्छु।
ज्यादै भोकाइस, नेपाल फर्कने मती चाहिँ नलिएस्, उँभो लाग्ने छैनस्। मैले तँलाई पहिले नै भनिदिएको छु। तँ काँचो केटा, अहिले तँलाई भुटे पनि हुन्छ पिने पनि हुन्छ। भुटे फुल उठ्लास्, पिने रोटी बन्लास्, तर गाउँ फर्केर कुइस भने जाँड बन्लास्, डुङ डुङ्ती गनाउने।
ला कान्छा पानी।
पानी पनि के पिउनु छ र, एक भरको उमाले जस्तो। हाम्रो गाउँको खोलाको क्या पानी, दर्शन ढुङ्गासित लडीबुडी खेल्दै आएको।
अनि त्यतिले नै अगास त कान्छा, आधी त बाँकी राखिस् नि त।
खाऊ भने त दुई माना नै खान सक्छु नि, मैले मात्र खाएर भो र उता दिदी पनि म जस्तै भोकी हो नि।
दिदी रे, दिदी पनि आएकी छिन् कान्छा, बतासे दिदी पनि कहाँ छिन् त?
उही पर भुइँमा सुतिरहेको नि।
जाउँ न त हामी पनि
जो तपाईँलाई आफ्नो घरको भन्दा बढी माया बतासेको लाग्थ्यो, उसैलाई सम्झिरहनुहुन्थ्यो, सपनामा नि देख्नुहुन्थ्यो होला। अब त ऊ यहीँ आइहाली, नेपाल त किन सम्झनुहुन्छ र, किन फर्कनुहुन्छ र अब?
हो त नि, अब त म भरिको सुन कसरी देखिन्छ भने नि तँ पाखामा जान्न, गुन्द्रुक र ढिँडो खान्न।
अब त उसलाई पनि यहीँ राख्न पर्छ। बतासे तपाईँकी भन्नु कुन, मेरी भन्नु कुन, हामी हित चित्त मिलेका मिटमिट होइन त मिचु?
हो त नि,
ऊ ल्यायो कान्छाले बतासे भने कस्ती अग्ली नि,
आइमै भएर मात्रै अग्ली देखिए कि मान्छे त हामी जत्रै हुन् नि।
पातालोज्यूले पनि अग्ली देखेकी होला नि।
भो अब चुप लागौँ।
भोकै भए नि हाँस्दै हाँस्दै आएकी छिन्, आफ्नो मान्छेलाई भेट्यो भने खुसीले पो कि।
बतासे दिदी कहिले आयो, कहाँबाट आयो, कसले ल्याइदियो यहाँ?
ए दिदी भन्छौ, बहिनी भन न। त नि मिचु, आफूभन्दा सानोलाई के को दिदी भन्नुहुन्छ? अनुहारले नै बताउँछन् यस्तो कलिलो छिन्।
होइन, तिमीलाई यहाँ कसले ल्याइदियो?
त्यही मोरो पापी पोक्चेले त हो नि। गाउँका सबैजना विदेश गइसके, हिँड जाउँ हामी पनि, यो पहाडमा दुःख पाएर किन बसिरहने भनेर मलाई फकायो बहकायो। विदेश गयो त के के न होला, सुनकै मान्छे होइएला कि भनी ठानेर भएका जति सबै गहना पात बेचबिखन गरेर उसैका साथ आयो। बाटोभरि पनि हाम्रै सामान घिच्यो। यहाँ आएर त हामी दुवैलाई छाडेर कहाँ भाग्यो कहाँ। 2 दिन भयो हामी दिदीभाइ अलपत्र परेको, मर्न नसकेको मोरो।
अहिले गाली गर्छे, ऊ बेला मलाई भन्दा बढी माया गरी।
चुप लाग।
धामीको छोरो पोक्चे अब गामभरिको छत्तु थियो।
बेसै भयो नि, हामी सबै एकै ठाउँ एकै डेरामा बस्न पायौँ। ल हिँड जाऊ गएर बस।
ल ल जाऊ।
हाँ गुप्ता जी, हाँ, आपका ऑर्डर हम आज शाम तक पूरा करके पठा देंगे। हाँ, ये कैसा आला है? हाँ, कैसा आला है? ये जसवीर क्या बना रही हो? बहुत बढ़िया है, अच्छे से बना, धीरे से बनाना, हाँ, वरना सुई घोपाई जाएगा क्या, समझा? अच्छे से बना। ए रविंदर, क्या बनाई हो? बहुत अच्छा है, अच्छे से बना, अच्छे से बना, हाँ, ठीक से बनाना। क्या है ये, क्या बनाया तूने? हाँ, अय्या, बुट्टा खराब कर दिया तूने। क्या मैं तुम्हें बुट्टा खराब करने के लिए पैसा देता हूँ क्या? हाँ, बना बना, जल्दी से बना। बबुआ का स्पीड बहुत फास्ट लगता है, हाँ, स्पीड बहुत फास्ट लगता है, हाँ, हाँ, नाटक, फिर से नाटक, जल्दी से बना। तुम्हें नहीं कहा है, तुम्हारा अच्छा है, तुम अच्छे से बनाओ। हाँ गुप्ता जी, आपका ऑर्डर हम पठा चुके हैं।
देखियो यहाँको पारा नि, को बस्छ यस्तो ठाउँमा? अगाइयो, मलाई त यहाँ जे पनि गनाउने हुन लाग्यो। खान थाल्यो भुटुन गनाउने, पिउन थाल्यो पानी गनाउने, रेल गनाउने, यो त ठाउँ नै गनाउने पो रहेछ। आफ्नो गाउँमा त भकारोकै छेउमा गुन्द्री हालेर सुत्दा पनि गनाउँदैन थियो, मलकै भारी बोक्दा पनि गनाउँदैन थियो। फेरि तातो पानी, तातो हावा, यस्तो दुःख खाएर को बस्न सक्छ यहाँ? भोकै बस्नु परे पनि बरु आफ्नै देशमा कुवाको चिसो पानी पिएर बरको चौतारीमा शीतल हावा खाएर बसौँला नि। जमान सिंह दाई, हिँड तिमी पनि जाऊ आफ्नै घर आफ्नै देश, तिमीहरू पनि जाऊ आफ्नै घर आफ्नै ठाउँ।
हेर्नुस् दिदी, यहाँ आएको 2 वर्ष भइसक्यो, तर अहिलेसम्म इज्जत र शान्ति महसुस गर्न पाएको छैन।
जाने भए किन आएका, आएपछि किन जाने फेरि? अलि वर्ष नोकरी सोकरी गरौँ, धन कमाऊ, अनि बल्ल जान परे नि जाउँला।
जाऊ दिदी जाऊ, आफ्नै गाउँ जाऊ, म त यहाँ आएदेखिकै निसस्या छु।
मिजु, मिजु जाऊ।
म त जान्न, चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन। जानुहोस् तपाईँ नै, म त जान्न।
मिजु नाच्दै नाच्दै हाँस्दै हाँस्दै पहराको फुलको माला गाँच्दै गाँच्दै जाऊ।
जानुहोस् तपाईँ नै।
फेरि चित्त दुखाउनुहुन्छ कि मिजु?
जाऊ जाऊ, सबैजना एकै जहान भएर जाऊ, कसैले कसैको चित्त दुखाउनै पर्दैन।
मिचु त दुई चार दिनमा घर पुगिहाल्नुहुन्छ होला। समीको शीतल बतास, छहराको पानी, रोपाइको जात्राले मलाई बिर्सिहाल्नुहुन्छ होला। म मात्र उनीहरूलाई सम्झिरहने भए। फाटमा अल्मलिएको गोरु जस्तै बाटो नपाएर पसिना चुहाई चुहाई बाटो खोजिरहने भयो। मिजु, ए मिजु।
हजुर।
आए, म पनि आए, आफ्नै घरको मायाले आए।
ल ल जाउँ अब।
ल जाउँ जाउँ जाउँ।
अब हामी आफ्नो खोरिया छोडेर कोरिया पुग्ने होइन, अरब गएर खरब कमाउने होइन। हाम्रो देश सम्भावनाको समुद्र हो। यहाँ के छैन र? यहाँ सुन, चाँदी र हिरा खानी छन्।
हिमालको हिउँ, वन जङ्गलका हरिया मोचोरा उडेको पहाड र सुन फल्ने तराई यहाँ छ। अब हामी फुटेर होइन, एकजुट भएर देशको विकासतर्फ लाग्नुपर्छ।
पुछिदेला पिपल बरको छायाले, वनका वस्तु साझ फर्किहाले आफ्नै घरको मायाले। पसिना मेरो झट्टै पुछिदेला पिपल बरको छायाले, वनका वस्तु साझ फर्किहाले आफ्नै घरको मायाले। घरको मायाले हो, घरको मायाले, घरको मायाले हो, घरको मायाले। घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को बढाई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई।